गायिकाको यदि सूची बनाउने हो भने अग्रणी स्थानमा यो नाम आउँछ। तपाईँले मायाले भन्नुहुन्छ मेरो प्रिय गायिका देविका वन्दना।
त्यो सिम्पलै हो, खासमा छैन। म अनिल भाइको स्टुडियोमा बेला बेला गएर छु, अनिल साईकोमा। अनिल साई रमाइलो लाग्छ मलाई, म्युजिक पनि मिठो लाग्छ। पहिला कुमार कान्छाले गाउनुभएको एउटा गीत थियो उहाँको म्युजिकमा, प्रीत बिना जीवन उजाड उजाडै रह्यो, तिमी बिना संसार अफाप अफापै भयो भने सङ्गीत असाध्यै मेलोडियस म्युजिक राखेको। त्यहाँ जाँदाखेरि गीतको मात्र कुरा हुन्छ, अन्त जाँदाखेरि उहाँ चाहिँ कुरा गर्न एकदम त्यो रेकर्डिङ छोडेर कुरा गर्नु मस्त हुने, सङ्गीतसँग कुरा गर्ने रमाइलो लाग्थ्यो। त्यहाँ अनि त्यहाँ त्यसै बज्दाखेरि एउटा गीत गाएको थिएँ, पछि मिथिलालाई चाहिँ मैले भिजुलाइज गरेको थिएँ, सुन न तिमी राम्रै लाग्यो आज आएर मन पऱ्यो क्या, तिम्रो माया लाग्यो, तिम्रो माया लाग्यो, अब भन न म के गरौँ। एकदम मिठो म्युजिक, उहाँको म्युजिकमा गएको थिएँ। बेला बेला त्यहाँ गएर नै एउटा म्युजिक सुनाउनु भयो, राम्रो लाग्यो। किन किन आज के हो के हो भनेर त्यो लाइन एउटा राखिदिएको रहेछ। अनि त्यो सबै मैले भरिदिएको गीत पुरा गरिदिएँ। अनि गीत चाहिँ सिम्पलै लागेको थियो मलाई खास, तर देविकाजीसँग गाउने कुरा हो। देविकाजीले एकदम मन पराउनु यो गीतलाई, यो छुट्टै छुट्टै अरू गीतभन्दा बेग्लै किसिमको छ। भिजुलाइज गर्न लाग्नु, यो सबै खर्च गरेको व्यवस्था गरेको सबै उहाँले हो, देविकाजीले, मैले केही पनि होइन गरेको छ। त्यस कारण उहाँलाई देविकाजीलाई धेरै धेरै धन्यवाद, अनि सङ्गीतकारलाई धन्यवाद, दिनेशजीलाई धन्यवाद, अनि दिपाजीलाई धेरै धेरै धन्यवाद। दिपाजीलाई धेरै धेरै। मलाई त्यो बिहे गरेको सिन देखेर असाध्यै लाज लाग्यो कि, लाज लाग्यो। त्यो उसमा युट्युबमा राख्यो, एडभर्टाइजमा राखेको, मेरो घरमा हेल्प गर्ने बहिनी छ, उसले चाहिँ भएको बिहे भएको देखेर म त झसङ्गै भएको, कस्तो मुटु नै ढुक्नु झसङ्ग भयो। पछि दिपा निरोलाको फोटो हेरेपछि ए होइन रहेछ थाहा भयो। मलाई पनि त्यो यो फिल्म खेल्दाखेरि त्यो बिहे गरेको जस्तो पटक्कै लागेको थिएन। त्यो दिपाजीलाई हेर्दाखेरि त्यो दिपाश्री निरोलालाई देख्ने जहिले पनि, त्यो अरू के देखेन। त्यो पछाडि माहौल चाहिँ बिहे जस्तो लागेको थियो। पछाडि हेर्दाखेरि के हो यो साँच्ची हो कि क्या हो जस्तो पछाडि त्यो बाजा बजिरहेको छ, जग्गे दन्दन दन्किरहेको छ, उता दुलै भएर चमक चमक चम्किरहेको छ, बिहे भएको जस्तै लाग्यो। तर मैले एकदमै एक्टिङ गर्दा लाज माने अप्ठ्यारो माने पनि गरेँ। त्यो बिहे छिटोमा यसो चुप्प लगाएर बसेको थिएँ, पछि उसले हात राख्ने भयो, म चुप्प लगाएर बसेको थिएँ। पहिला एउटा कुरा सम्झेँ मैले, त्यहाँ भोटेबारमा बसेँ, त्यहाँ एकजनाले फिल्म बनाउनु, एउटा साहु व्यापारी साहुले फिल्म बनाउनु लागेको रहेछ। अनि उसको श्रीमती चाहिँ आएर डाइरेक्टरलाई भनायो क्या, डाइरेक्टर साहब, डाइरेक्टर साहब भने उहाँले फिल्म बनाउनु लाग्नुभयो हो भने, हो भने राम्रो, उहाँले त्यो इच्छा लाग्छ, इन्ट्रेस्ट छ, उहाँले बनाउनुहुन्छ। उहाँले पनि खेल्नु लाग्नुभएको होइन, हो ठिक छ, ठिक छ, उहाँले खेल्नुभयो, इच्छा लाग्छ उहाँले खेल्नु। उहाँले बिहे गर्ने सिन पनि छ अरे होइन, हो भने त्यो बिहे गर्ने बेला त्यो स्वयम्वरको माला लगाउनु बेलामा त्यो टाउको नदेखेर लुकाएर म थाप्छु है टाउको भनेर। किन तपाईँले गरेन त्यो दुलैले आर्टिस्टलाई गरेन, लुकाउने मान्छेको मन के हो के हो भनेर कमजोर त्यो पनि सम्झिरहेको थिएँ मैले।
साँच्चीकै बेहुली हुँदा लाज लाग्दो रहेछ। आज चाहिँ मैले त्यो फिल गरेँ। धेरैवटा फिल्ममा बेहुली त भएको थिएँ, तर मदन दाईको र भएको थिइनँ। र मलाई इच्छा थियो जिन्दगीमा हरदाईसँग मदन दाईसँग पियर भएर काम गरौँ भनेर। हरदाईसँग त मैले 17 गतेमा रूपै मोहनीमा डान्स गरेँ, मदन दाईसँग डान्स गर्न पाएको थिइनँ। र मलाई जहिले पनि इच्छा रहन्थ्यो, मेरो ड्रिम हुन्छ नि कम्स ट्रु भने जस्तै आज मलाई त्यो फिल भएको छ। किनभने मदन दाईलाई मैले आफ्नो पियरको रूपमा, मदन दाईसँग त अब मैले धेरै अगाडि पनि भनेको थिएँ, 15 गते भन्ने सिरियलमा चाहिँ म साइड डान्सरको रूपमा आएको थिएँ।
रमाइलो त्यो उसमा गौरी दाजुलाई थाहा छ, त्यो भाइरस भन्ने फिल्म त्यो सुटिङ गर्दाखेरि पोखरामा मैले त्यो उसलाई रिचा घिमिरेलाई अँगालमारे सिन थियो, एक्सन भने के जान्छ, हात रोकिने क्या, हात रोकिने, हात जाँदै जाँदैन, ल ल ल एक्सन भने फेरि यति यहीँ अड्किने, फेरि एक्सन अड्किने, कति अड्क्यो अड्क्यो, अनि पछि ल भयो, अनि पछि त्यो बिग्रेको सर्टहरू मिलाएर अँगालमा राख्यो कि मलाई एकदम अप्ठ्यारो लाग्ने। अब अलिकति अलिकति खुल्न थालेको छु म, त्यही पनि अप्ठ्यारो लाग्छ त्यो बिहे गर्ने अप्ठ्यारो लाग्छ। यस बिहे गरेर सुटिङ गऱ्यो, मजा आयो। तपाईँले पनि दिपाजीसँग खेलेको मलाई मजा लाग्यो, एकदम हिट मान्छे, फुर्सद नभएको मान्छे, फिल्ममा पनि खेलेको छ, उता सो टेलिभिजनमा पनि भ्याइरहेछ, भ्याउनु कि नभ्याउनु भ्यायो, तपाईँलाई धन्यवाद। अनि हाम्रो पत्रकार भाइहरूलाई धेरै धेरै धन्यवाद।
अनि त्यस कारणले गर्दाखेरि त्यो बेलाकोदेखि अहिलेसम्मको अनवरत यात्रामा चाहिँ मदन दाईसँग चाहिँ काम गर्न मन लागेको थियो एज अ पेयर, र त्यो जुर्यो। यो जुराउने काम चाहिँ देविका दिजूले गर्नुभयो। देविका दिजूलाई एकदमै धेरै धेरै धन्यवाद। मदन दाईसँग मैले काम गर्न पाएँ, जोडिन पाएँ। फेरि दाईकै मुखबाट दिपा कि निरुता भन्दाखेरि फेरि मै सेलेक्ट भएछु। त्यसमा पनि म एकदमै भाग्यमानी ठान्छु आफूलाई, किनभने यति धेरै भोटो फटाएर यो ठाउँमा पुग्नुहुने आदरणीय व्यक्तित्वहरूसँग जोडिन पाउनु भने ठुलो कुरा हो, ठुलो भाग्य हो जस्तो लाग्छ मलाई। यो भाग्यमा लेखेको रहेछ मदन दाईको पेयर हुनु पाउनु। यसको लागि म thank you भन्छु आदरणीय मदन दाईसँग। र सुटिङमा पनि एकदमै रमाइलो भयो। बेड सिन थियो, त्यो बेड सिन हेरिसक्नुभयो यहाँहरूले। अनि बाउ छोरी जाउँ सुतौँ भनेर हामी जिस्किन्थ्यौँ होइन। अनि यमन र रिङ्कु दुवैजना गएको थिए। अनि त्यो सुटिङमा अनि यमन र रिङ्कुलाई चाहिँ नजिकै नराखौँ भन्ने खालको कुराहरू पनि गरेर जिस्किरहन्थ्यौँ। जिस्किँदा जिस्किँदै कति राम्रो गीत बन्यो। अनि मैले देविका दिदीलाई सोधेको थिएँ, ल मदन दाई त मेरो के अरे एज अ बेहुला हुनुभयो, अनि अर्को बेहुला चाहिँ अहिले मैले कल्पना गर्ने बेहुला चाहिँ को हो त भनेर सोद्धाखेरि चाहिँ दिनेश टिसी भन्नुभयो। अब हो र, ल दिनेश दाईसँग मेरो पेयरिङ जमिरहेछ, फिल्महरूमा पनि राम्रो भइरहेछ काम गर्दाखेरि। अब त्यो त रिलिजपछि नै थाहा हुन्छ। र दिनेश दाईभन्दा खुसी भएको थिएँ म, किनभने मान्छेले चाहेको कुरा हुन पाउँदा पनि खुसी लाग्दो रहेछ क्या। किनभने मलाई चाहिँ लेजेन्डरीहरूसँग एकदमै यस्तो व्यक्तित्वहरूसँग काम गर्न मन लाग्छ जसले चाहिँ धेरैवटा भोटो फटाइसक्नु भएको छ यो क्षेत्रको लागि।
अहिले सँगै काम गर्न पाउँदा पनि खुसी छु दाइको गीतमा। अनि बहिनी दिपा बहिनीसँग त मैले दुईवटा फिल्ममा एज अ पेयर हामीले खेलेका छौँ। सुहाउँछ होइन त? त्यो धेरैले सुहाउँछ भनेर त्यो फोटोहरूमा पनि होइन। अनि मोटो मोटो घाटो खाता पिता होइन, अनि राम्रो जोडी सुहाएको छ भनेर भनेका छन्। अनि सायद यसमा पनि सुहायो होला। अनि त्यो भएको हुनाले उहाँसँग पनि खेल्ने मौका प्राप्त भयो। देविकाजीको गीत हो, त्यस कारणले म I'm honored. अब अनिलजीलाई धेरै पछि भेट भयो। Nice to meet you after long long time. अनि you are one of the legendary music artist from Nepal अनि we are proud of you Anilji.
कति रहर थियो मदन दाईसँग गीत गाउने र उहाँ जस्तो गाउनु त म सक्दिनँ, कस्तो राम्रो क्लासिकल बेसमा गाउनुहुन्छ उहाँले होइन, र पनि मैले कोसिस गरेकी छु यो गीतको लागि र उहाँलाई पनि एकदमै धन्यवाद। र हाम्रो अध्यक्षज्यू कलाकार कसलाई राख्ने भनेर चाहिँ मदन दाई म एकदमै जहिले पनि भिडियो कलमा हुन्थ्यौँ र उहाँले भन्नुहुन्थ्यो मलाई दिपा कि चाहिँ म निरुता दुईजनामा एकजना चाहिँ यसमा राखौँ ल भनेर भन्नुहुन्थ्यो। अनि हिरोमा चाहिँ अर्को हिरो चाहिँ को राख्ने भन्दा त हाम्रो दिनेश डिसीज्यू कस्तो हुन्छ, म त यति मनपर्छ उहाँको एक्टिङ पहिलाको फिल्महरूदेखि लिएर अहिले पनि उहाँले माइकमा बोल्दा पनि यस्तो एक्टिङ गरेर बोल्नुहुन्छ कि हामीलाई एकदम बाँध्नुहुन्छ कि उहाँको स्वरले होइन। त्यही भएर पनि उहाँ यति बिजी हुँदा हुँदै पनि हाम्रो सुटिङको लागि टाइम दिनुभयो 2 दिन, यति खुसी लागेको छ। र भिडियो एकदमै सबैजनाले अहिले मलाई बधाई दिनुभयो, राम्रो बनेको छ भनेर। Thank you so much, हृदयबाटै हजुरलाई पनि बधाई। र यसको सङ्गीत अब के गर्ने त भन्दाखेरि चाहिँ यो सङ्गीत त पहिल्यै रेडी भइसकेको रहेछ क्या, हाम्रो अनिल साईज्यूले उहाँको स्टुडियोमा राम्रोसँगले सङ्गीत गरिसक्नु भएको रहेछ। र यसको एरेन्ज पनि उहाँले नै गर्नुभएको र मास्टरिङ र उसै दिप तुलाधर दाई एकदमै राम्रो मिहिनेतले गरिदिनु भएको छ, कतिवटा कुराहरू मिलाइदिनु भएको छ। Thank you so much है।